यहाँहरू सम्पूर्ण नमस्कार। आज म तपाईहरुलाई एउटा असाध्यै सामान्य तर दैनिक जीवनमा अति नै आवश्यक कुरा अनलाइनबाट घरमै बसी बसी आफ्नो मोबाइलबाट कसरी बिजुलीको बिल तिर्ने यस कुराको बारेमा बताउनेछु। हुन त यो अत्यन्त सामान्य कुरा हो, तर पनि हामीहरूमध्ये कसैलाई थाहा नहुन सक्छ। तसर्थ हजुरहरूले भिडियोको सहयोग लिन सक्नुहुनेछ। साथै मैले मेरो यस च्यानलमा यस्तै अन्य कुराहरूको बारेमा पनि भिडियोहरू बनाउने भएकोले कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन, यसै गरी च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिन अनुरोध गर्दै आजको भिडियो सुरु गर्दछु। सर्वप्रथम हामीले दुई किसिमले अथवा ई सेवाबाट पनि तिर्न सक्छौँ। त्यसै गरी हामीले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि तिर्न सक्छौँ। मैले सर्वप्रथम तपाईँलाई ई सेवाबाट कसरी बिजुलीको बिल तिर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम हामीले आफ्नो मोबाइल स्क्रिनबाट तपाईँले ई सेवा भन्ने एप डाउनलोड गरेको हुनुपर्छ। ई सेवा डाउनलोड गरेको छ भने ई सेवा तपाईँले यसलाई रजिस्टर गरिसकेपछि यसबाट हामीले कुनै पनि पेमेन्टहरू तिर्न सजिलो हुन्छ। यसै गरी हामीले ई सेवा खोलेपछि ई सेवाको तलपट्टि हामीले यो युटिलिटी एन्ड बिल पेमेन्ट भन्ने ठाउँमा यहाँ इलेक्ट्रिसिटी लेखेको ठाउँमा हामीले क्लिक गर्नेछौँ। त्यसै गरी अब यो हामीले यसरी क्लिक गरिसकेपछि यहाँ यसरी यसको यो पेज खुल्नेछ। यसमा लेखिया छ सबैभन्दा माथि हामीलाई यसले ब्यालेन्स कति छ भनेर देखाएको छ। हामीसँग ब्यालेन्स हुनुपर्छ। ब्यालेन्स नहुँदाखेरि ब्यालेन्स लोड गरेर अनि भर्न सकिन्छ। त्यसरी एनइए काउन्टर, तपाईँको काउन्टर कुन ठाउँमा छ, कहाँ छ, कहाँको हो भनेर पहिला हामीले त्यो भर्नुपर्ने हुन्छ। मेरो काउन्टर मैले अनारमनी झापामा छ, त्यो भरेँ। त्यस पछाडि हामीले यो सिरियल नम्बर भर्नुपर्ने हुन्छ। मैले मेरो सिरियल नम्बर भर्दैछु 015.16.050। तपाईँहरूले यो आफ्नो सिरियल नम्बर कन्फ्युज भएमा आफ्नो यो बिजुलीको बिलमा त्यसको सिरियल नम्बर हामीले भेटाउनेछौँ, त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी तलतिर हाम्रो यो कस्टमर आइडी छ। कस्टमर आइडी पनि हामीले बिलमै आफ्नो बिलमा यो लेखेको हुनेछ। मैले कस्टमर आइडी पनि लगाइसकेँ। अब यस पछाडि हामीले प्रोसिड, यो तल लेखेको छ यो निलो लाइनमा, हरियो लाइनमा प्रोसिड भन्नेमा थिच्ने र यसरी यसले डिटेल देखाउनेछ। कस्टमर डिटेल, आफ्नो मेरो नाम, काउन्टर, कस्टमर आइडी अनि सिरियल नम्बर, त्यसरी बिल तल कति ड्यु छ, कति बिल आएको छ भनेर यसले सम्पूर्ण देखाउनेछ। यसले बिल एमाउन्ट, पेबल एमाउन्ट सबै देखाउँछ। यसले एडभान्स तिर्न पनि सकिनेछ। यसरी पेड अप टु 2081 8 महिनासम्म मेरो तिरेको छ। यसले बिलमा मेरो जिरो निकालेको छ, किनभने मैले यो सबै तिरिसकेको छु, त्यस कारणले जिरो निकाले हो। तर तपाईँहरूको यदि यहाँ तिर्न बाँकी हुँदाखेरि चाहिँ यहाँ कति तिर्न बाँकी छ यहाँ जिरो भए ठाउँमा त्यसले देखाउँछ। यो मेरो जिरो तिर्न बाँकी नभएको हुनाले मैले तपाईँलाई यहाँनिर मेक एडभान्स पेमेन्ट तपाईँ देखाउनको लागि मैले यहाँ एडभान्समै तिरेर यहाँ देखाउँदैछु। एडभान्स 5 वा त्योभन्दा माथि, त्योभन्दा मुनि उसले नदिने भएकोले मैले 5 राखेको छु हजुरलाई देखाउनको लागि मात्रै। तर तपाईँहरूले यहाँनिर माथि यो एडभान्स दिनुपर्ने छैन। तपाईँहरूले यहाँ माथि जति छ आफ्नो रकम त्यसलाई नै प्रोसिड गरेपछि अगाडि बढ्नेछ। मैले 5 एडभान्स राखेर प्रोसिड गरेको छु र यस्तो आएको छ। अब मैले यो एडभान्स राखेको हुनाले यो 5 मात्रै आएको, तर तपाईँहरूले आफ्नो एमाउन्टलाई नै पे गरेपछि यहाँ तपाईँको जति तिर्नुपर्ने एमाउन्ट त्यो देखाउँछ। र यसै गरी तलतिर हाम्रो यो सबै डिटेल उसले देखाउँछ, नाम, काउन्टर, कस्टमर आइडी सबै देखाएपछि अनि फेरि लास्टमा हामीले कन्फर्म गर्नुपर्छ। मैले कन्फर्ममा थिच्दैछु र यस पछाडि कन्फर्म गरेपछि यसले एमपिन अथवा हाम्रो यो ई सेवाको पिन यसले लगा भन्छ। त्यसै गरी हामीले बायोमेट्रिक पनि लाउन सक्नेछौँ। बायोमेट्रिक भनेको यसले मोबाइलको फेसबाट पनि अगाडि बढ्छ। मैले यसको पिन लाउँदैछु। यो पिन लगाइसकेपछि मैले यसलाई कन्फर्म गर्छु र यसरी आफूले तिरिसकेपछि यस्तो आउनेछ, ट्रान्जेक्सन डिटेल, ट्रान्जेक्सन कोड र यसरी आउँदैछ। यो पेबल एमाउन्ट कति छ भन्दाखेरि 0, मेरो बाँकी छैन, त्यस कारणले यसले 0 देखाएको हो। एमाउन्ट कति तिरेँ भन्दाखेरि 5 रुपियाँ तिरेको हो। यसै गरी यी सेवाबाट हामीले बिजुलीको बिल तिर्नेछौँ। त्यसै गरी अब यसपछि डन गर्ने सकियो। अब यसै गरी हामीले अर्को मेथड बिजुलीको बिल तिर्नलाई कुनै पनि तपाईसँग मोबाइल एप, कुनै पनि अनलाइन ब्याङ्किङको मोबाइल एप छ भने त्यसबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मसँग लक्ष्मी सनराइज भन्ने ब्याङ्कको मोबाइल एप छ, त्यस कारणले मैले यो लक्ष्मी सनराइजमा मैले सर्वप्रथम लगइन गर्दैछु। अब यो लक्ष्मी सनराइजमा म भित्र छिरिसकेको छु। अब यो हामीले स्क्रोल डाउन गर्दै जाने, यसमा तल क्विक एक्सिसमा पेमेन्ट लेखेको छ, पेमेन्टमा जाने। यो पेमेन्टको पनि तल आएपछि इलेक्ट्रिसिटी भन्ने ठाउँ छ, यो इलेक्ट्रिसिटीमा हामी क्लिक गर्छौँ र फेरि पनि इलेक्ट्रिसिटीमा पेमेन्ट, इलेक्ट्रिसिटीमा गइसकेपछि हामीले यहाँ मेरो अगाडि यहीँबाट तिर्ने भएकोले सबै अटोमेटिक भरेको आयो, तर यहाँ तपाईहरुले यहाँ आफ्नो लाउन सक्नुहुन्छ अनुहार मनी। त्यसरी सिरियल नम्बर यो जे छ तपाईहरुको त्यही लाउनुहोस् र कस्टमर आइडी यो लगाइसकेपछि तपाईँ डन गरेर अनि यहाँ इन्क्वायरी गर्नुपर्ने छ। इन्क्वायरी गर्दाखेरि तपाईँको कति तिर्नुपर्ने एमाउन्ट उसले देखाउँछ। Customer can not pay more than once on the same day for any. मैले यी सेवाबाट 5 रुपियाँ भर्खरै तिरिसकेको हुनाले यहाँबाट यो भित्र छिर्न दिएन यसले। यदि उताबाट मैले नतिरेको भएदेखि यहाँबाट पनि भित्र छिर्न सकिन्थ्यो र यहाँबाट पनि तिर्न सकिन्छ। यसै गरी विभिन्न तपाईँले जुन पनि ब्याङ्कको यदि मोबाइल एप तपाईँको ब्याङ्किङ सेवा छ भनेदेखि त्यहाँबाट तपाईँले तिर्न सक्नुहुनेछ। हस्।